हिजो आज बर्खाको समय, पानी झरी, हुस्सु कुहिरो कन्यामतिर एकदमै धेरै लागिरहेको छ। मौसम खराब भए पनि कन्याम चाहिँ जानु पर्यो, पसल खोल्नु पर्यो भनेर म चाहिँ घरबाट हिँडेँ। जाँदा जाँदै बाटोमा हर्क साम्पाङ सरको शुभचिन्तकलाई पनि भेटियो। पसलमा बस्दा बस्दै बिस्तारै बादल हट्दै गयो र एकैछिनमा मौसम सफा उज्यालो भयो। धेरै पछि मौसम राम्रो भएकोले म पनि भिडियो बनाउन हिँडिहालेँ। चराहरू पनि घाम ताप्न बाहिर निस्केछन्। माथि नेपालको झन्डा फरफराइरहेको डाँडा चाहिँ लप डाँडा हो। प्राय फोटोहरू खिच्दा देखिने डाँडा चाहिँ यही डाँडा हो। अहिले चाहिँ सिजन अफ भएर कन्याममा त्यति धेरै भिडभाड चाहिँ देखिँदैन र वारिपारीको डाँडा चाहिँ कस्तो दामी देखिएको। यो परको डाँडा चाहिँ श्री अन्तु हो, जहाँबाट चाहिँ हामी झुल्के घाम हेर्न सक्छौँ। मौसम राम्रो भएकोले मैले पनि एक दुईवटा फोटोहरू खिचेँ। त्यस पछाडि फेरि भिडियो बनाउनतिर लागेँ। तलको चाहिँ कन्याम स्कुल हो र परको बादलहरू चाहिँ कस्तो राम्रो देखिएको। हजुरहरूले घोडामा चढ्दै चियाबारीको अवलोकन पनि गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ झापाको केही ठाउँहरू देख्न सक्छौँ हामीले। यो ठाउँ त हजुरहरूलाई थाहा नै होला, हजुरहरूले पनि फोटो खिच्नुभयो होला यहाँनिर। म चाहिँ भिडियो बनाउँदै बनाउँदै वल्लो डाँडासम्म आइपुगेछु र चिसोमा तातो तातो चिया पिएर घरतिर लागेँ। यो सिन चाहिँ मलाई एकदमै राम्रो लाग्यो। घर जाँदा जाँदै घाम अस्ताएको बेला खिचेको भिडियो हो यो चाहिँ। यो चाहिँ हर्कटे बजार हो। हर्कटे छेउमा धेरैवटा सब्जी पसलहरू देख्न सक्छौँ। यहाँ चाहिँ ताजा, सफा अनि अर्ग्यानिक सब्जीहरू पाइन्छ। र अहिले म चाहिँ घरतिर जाँदैछु।